के बिचरा यस्तो त पुरै भित्र छिरेको त बाख्राहरू
यत्रो खोर बनाउनु लगायो भने कति गयो होला यार?
सब फलाम फलामको बनायो है। पहिला त यहाँ यो त पुरै छाडो थियो नि त पहिला त।
हो गनाएर यार लास्ट छ्या।
यो चाहिँ यहाँनिर भएको बोयर जातको 100%को बोकाहरू चारवटा छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू।
अनि अगाडि देखाएर कति केजी?
यो 147 केजीको बोका हो यो दुईवटा। यो त्यसै लगभग 90 केजीको छ दुईवटा। हेर्नुहोस्, अति नै ठुल्ठुला बोकाहरू बोयर जातका। यतातिर पनि छन् 50%। खसी छ यहाँ एउटा, खसी देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, यो 13 महिनाको खसी हो। खसी यो 65 किलो खसी हो,
जम्मा 65मा छ त यहाँ धेरै होला।
65 हो अरे, दुइटै खसी हो क्या अरे है। डेन्जर छ यार, सुत्नु नि सेम मान्छे जस्तै सुत्दो रहेछ फेरि। पाठा पाठीहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ सबै पर्सेन्टको छ होला।
कति पर्सेन्ट यो? यत्रोमा 10वटा अडियो छ यार, हाम्रो यत्रोमा 6वटा भिडियोमा छ।
आज हामी गैँडाकोटको यो नवलपरासी गैँडाकोटको बगैँचा फार्म हाउसमा बोयर फार्ममा हामी यो बाख्रा हेर्न आएका छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यहाँ बाख्राहरू टन्नै छ।
कलेक्सन गरेर रहेछ। हामी चाहिँ डोल राख्न सक्छौँ, यसको राम्रो हुन्छ। यो चाहिँ अब यो मल बनाएको रहेछ, खास चाहिँ चाले बनाउने चिज हो।
घाँस काट्ने ठाउँ के हो?
त्यहाँ बसेको 100% खसी हो।
तर डल्लो हो नि यिनीहरू है।
सप्रिन नपाएको 100% खसीहरू यहाँ छन्। ल हेर्नु सर, यो हेर्नु त, यो 50%को बोकाहरू यो खसी पारेको छ। यो फेरि यो खसी 50% हो। यो पनि त्यो त रङ आएन होइन, खसी पारेको छौँ। ऊ त्यो पनि खसी हो। हजुर हजुर, त्यो राम्रो भएन भने त्यसलाई
पहिलाको खोर बिग्रेको खोर चाहिँ यो रहेछ कि।
तर अब बिक्री गर्छ। कति उमेरको भयो सर यो? Normal rate.
कति उमेरको भयो?
नराम्रो खसी बनाउँदा राम्रो भएको थियो।
50%को 100% त बिग्रेको 100% हो।
देख्दै त्यो बाख्रा नै आउँछ नि होला, बाख्रा आउँछ नि। हजुर
बाख्रा त
अर्कै कम्पार्टमेन्ट
बिस्तारो बन्दै जाँदैछ। धेरै नाफा 1.5 वर्षसम्म दुख्छ, त्यो पनि पैसा लिइसक्यो, त्यो पढाइ पनि पैसा त आइसक्यो,
हो 100 यो कतिको 50 तलका 50। यो एउटा 75 हो। यो 50 हो, 96 किलोको छ। यो 204 नम्बरको छ नि, 50% मात्रै हो, 96 किलो छ।
होइन अझै यत्रो बोका छ अनि कहाँ जान्छ यार?
यता पनि छन् 50%।
मरिहाल्छ।
होइन फोटो यो तलको ड्रिप सबै 50, माथिको 100, माथिको 100,
यो चाहिँ 50, 204 नम्बरको होइन? यिनीहरू सब 100 है, दुईवटा
माथिको चाहिँ 100।
ती दुईटा 100, यिनीहरू 50।
चाहिँ 100। तर बसमाडीको भन्दा सानो रहेछ भाइ यो है,
यो कति केजी जति होला यो?
हजुर,
50 केजी हुन्छ होला दाइ। ए अरू 50 भन्दा पनि बढिसक्यो है केजीमा।
50 त छैन।
सिँगै 4-5 किलो रहेछ हामीले।
पानी
यो पहिले यो रहेछ, अहिले
दाना चाहिँ कति कति 50 जम्मा बिहान बेलुका।
खासै नधकेको है यो गर्मीले
यो दुई
अँ
होइन।
यो तलको
उता गाउँघरमा त डर धक्छ नि।
एउटा
यो पनि बोयर होइन, तल
कस्तो यो कालाहारी यो रेड बोयर, रेड बोयर भन्छ, अस्ट्रेलियन कालाहारी रेड बोयर भन्छ।
खालि बोयरमा यसरी मात्रै गलाएको देखिन्छ।
त्यो रेडको पाखीहरू अहिले जान नपाइ भएको छ होइन, माथिबाट हेर्नु पाइन्छ। त्यो चाहिँ अब भर्खर होइन होइन होइन, त्यो चाहिँ बच्चा सानो भर्खर जन्मेको बच्चालाई राख्नु हो।
तपाईँले तल पनि राख्नु भएको छ रहेछ।
त्यो तल्लोवाला साइड राखायो भने त्यो गएको हो सर, आफू यति गएको।
यताबाट
अहिले खोर बनाउँदैछौँ कि अन्डर कन्स्ट्रक्सन छ।
छुइँदो रहन्छ यसरी यो पानी।
नचुने भयो नि त बाख्रा गजबले आउनु। यो टिन पो रहेछ सबै ठाउँमा यार।
सबै अलग अलगै रहेछ।
यहाँ जम्मा पार्नु
खानेको लागि खानेकुरा के को
बड्क्यौला पिसाबहरू खसाल्नलाई कि
तर यो सबै ठाउँमा झर्छ।
सबै एकै ठाउँमा गर्छ। यसरी टिनले टिन यसरी हालिदिन्छ, सबै बड्क्यौला पिसाब एकैचोटि आयो। अनि यहाँ छान्ने जाली हुन्छ छुट्टै छुट्टै ठाउँमा, एक ठाउँमा बड्क्यौला एक ठाउँमा पिसाब भयो, अनि त्यही निकालेर त्यही अनुसार
ल म यो पछि चेक। हजुर।
यसलाई त ज्वाइँलाई पाले पालेछन् होला त्यति पैसाको।
लास्ट हेभी के 5 फिट हो मुनिको चाहिँ।
3 फिट माथि 5 फिट तल 5 फिट,
तल 3 फिट मात्र हो सर।
डाँडसम्म 5 फिट, छोपेको भाग 3 फिट, त्योभन्दा माथि 5 फिट र 1 फिट।
हजुरले भने जस्तो पाइप हाल्ने भन्नुभयो नि, त्यसलाई यति हाइट त नचाहिएला।
नभए पनि हुन्छ, अलिकति कम भए पनि हुन्छ, 4 भए पनि हुन्छ हाम्रो यहाँ चाहिँ।
पुरै प्लेन। तर भिरालो भयो नि त्यसो भन्दा कि मैले बसमारी गएर हेरेँ हामीले होइन।
यो चाहिँ हामी बाख्रा फार्मको नजिकै रोपिएको घाँसबारीमा
होइन त्यसमा नि हुन्छ घाँस। तपाईँको यो हुन्छ कि यो घाँस पहिलाभन्दा कस्तो मजाको हुन्छ यार यो किम्बु र त्यो के अरे बगैँडा घाँस माटो नै हुँदा पनि हुन्छ कि गजबले हुन्छ।
हिँड्दैछौँ, घाँस हेर्दैछौँ। यहाँ विभिन्न जातका उन्नत जातका घाँसहरू रोपिएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
किम्बुको लागि त टेन्सन छैन तपाईँलाई छ नि, तिम्रो मात्रै खुवाएर नि भयो
यो छ नि, यो यति काटेपछि ट्याक ट्याङ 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 हानेर राखिदिएपछि त्यसै आफै आउँदैछ, केही गर्नु नपर्छ।
हान्ने बस्छ हान्ने गाडी होइन पछि फेरि आउनु त्यसो
त्यसरी गाडी राखेपछि
भाइ तिमीलाई त मलाई 2 वर्षलाई काम लागिहाल्छ होइन।
साढे साढे गर्ने
अनि त्यसपछि यहाँ ग्रुपमा पनि 75 बोका अरूले हुनसक्छ नि त, ग्रुपमा जोइन हुने अनि चेन्ज गरिदिने, चेन्ज गरिदिएपछि त्यहीँबाट हाम्रो राम्रो हुन्छ कि।
काटिदिने। एक पुस्तालाई हुने भयो कि एउटा बोकाले होइन।
अँ
मान्छे कति कति बेभारी किन कति पर्ने जाने
लगभग
हामीलाई बढी पनि 50,000सम्म पर्छ कि 5 महिनाको 4 महिनाको लग्यो भने
अँ
4 महिना 5 महिना एउटै हुन्छ नि त।
75।
भनेपछि म त्यो सुरुमा आएको त्यो पैसा हाले आँटिन त्यो पनि ज्ञान छैन, म त्यो आँट्दिनँ भनेर जग्गा त छ, मलाई घाँसको टेन्सन अलिकति
लाउने पहिला पनि
घाँस लाउने जग्गा खोजेर लाउने कि
अन्त 20-25 कति भन्दा रहेछ, 15 पनि भन्दा रहेछ नि है।
सुपर नेपियर डाँडा पनि जानुपर्छ जस्तो यार।
पसक्कै छ भने यो
पानी र मल पेल्नु पर्यो ब्रोइलर कुखुरा।
यो कति महिना पहिला काट्नु भएको थियो?
हेर्नु न एकै ठाउँमा रोपे पनि यो कति अग्लो भइरहेछ।
मलमा पानी पासी यो पनि यस्तै हुन्छ, ठुलो भएपछि यस्तै हो।
Super Napier,
के?
Kimbu, super Napier, super Napier घाँस, सेम उखु। यो मेदिम।
सुपर भने जस्तो मैले
तिनवटा आँख लागेको एउटा बनाऊँ न।
तिनवटा आँखाको बनाउने भयो, चारवटाको बनाउने भयो। त्यसरी नै मैले ब्याड बनाएर
यसरी सार्न मिल्ने
हुन्छ, जुनमा जानु
पुस महिनामा चाहिँ
यो पछि अरू ठाउँमा लगेर सार्नु।